जय श्री राधे। हामी यति बेला श्री माई भगवतीको सानिध्यमा धनुषकोटी धाम किराँतेश्वर महादेवको सानिध्यमा छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, अत्यन्त सिद्ध स्थान, सिद्धपीठ हो यो। र यहाँहरू समय निकालेर एकपल्ट अवश्य आइदिनु होला। यहाँहरूलाई हार्दिक अनुरोध गरेँ मैले। यो हाम्रो धाम कन्काई माईको, यो कन्काई नगरपालिका अन्तर्गत 2 नम्बरमा पर्छ। र यहाँहरूलाई यो दिव्य धामको दर्शन, प्यागोडा शैलीमा बनिएको यो मन्दिर, यहाँ आउनुहुने विभिन्न स्थानबाट पाल्नुहुने, कालिम्पोङ, दार्जिलिङ, सिक्किम आदिबाट पाल्नुहुने भक्तहरू पनि धेरैजना आउनुहुन्छ। तीर्थ श्राद्ध आदि गर्न पनि आउनुहुन्छ। अस्ति पौखे औँसीमा पनि आउनुभयो होला। त्यस्तै नागपञ्चमीमा पनि नागदोषका लागि आएर दोष निवारण हेतु धेरै भक्तहरूले यहाँ उपस्थिति जनाउनुहुन्छ। र यो विशाल मन्दिर जो चाहिँ यस क्षेत्रकै अत्यन्त दर्शनीय रमणीय स्थल हो। यसको सम्वर्धन नगरपालिकाले गर्दैछ र स्वयं हामी पनि लागि पर्नुपर्छ। यहाँ आएर यो राम्रो बगैँचालाई फुल नटिपिकन हेरेर सहयोग पुर्याइदिनु हुनेछ। र म महादेवको पनि दर्शन गराउनेछु यहाँहरूलाई, एकछिन पर्खिनुहोस्। महादेवको यो दिव्य दरबार यहाँहरू दर्शन गर्दै हुनुहुन्छ। र यहाँ यति बेला भगवान शिवलाई जलार्पण, प्रातःकालीन सेवा गरिसकेर यहाँबाट जल अर्पण गरिने यस्तो दिव्य स्थान बनाउनु भएको छ, जो चाहिँ भगवान महादेवको झारखण्ड स्थित देवघरमा विद्यमान शिवालयमा पनि यस्तै प्रकारले करोडौँ ती दर्शनार्थी एवं काँवड धारकहरूले गएर जल चढाउने गर्नुहुन्छ। र आदरणीय भक्तजन, यति बेला हामी धनुषकोटीमा छौँ। यहाँहरूले पनि आएर यस मन्दिरलाई सहयोग पुर्याइदिनु हुनेछ र सरसफाइको पुरा ध्यान राख्नुहोला। फुलहरू टिप्न पाइने छैनन्। यो यहाँ जगेर्ना गर्न धेरै गाह्रो छ। अहिले बाँदरहरूको पनि बिगबिगी रहेछ यहाँ। त्यसैले हामीले आउँदा फोहोरको चाहिँ सङ्कलन गर्ने व्यवस्था गरेर यहाँ आउनुपर्ने हुन्छ। ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव।